नेपाली कांग्रेसका अपदस्थ सभापति शेरबहादुर देउवामाथि डडेलधुरा निर्वाचन क्षेत्रमा आफ्नै पार्टीका उम्मेद्वारलाई हराउन भूमिका खेलेको आरोप लागेको छ। विशेष महाधिवेशनबाट पदच्युत भएपछि निर्वाचन अवधिमा देउवा सिंगापुर पुगेका थिए। यसपटक 34 वर्षदेखि लगातार चुनाव लड्दै आएको डडेलधुरामा कांग्रेसले देउवालाई टिकट नदिई युवा नेता नयनसिंह महरलाई उम्मेद्वार बनाएको थियो। तर देउवाले महरको पक्षमा सार्वजनिक रूपमा मत मागेनन्। उल्टै सिंगापुरबाटै मतदातासँग सम्पर्क गरेर आफूलाई गरिएको अपमानको जवाफ मतबाट दिन दबाब दिएको आरोप कांग्रेस स्रोतहरूले लगाएका छन्। कांग्रेस स्रोतका अनुसार देउवाका नामबाट भानु नाम गरेका व्यक्तिले धेरै मतदातालाई फोन गरेर निर्वाचन सम्बन्धी कुराकानी गरेका थिए। यस निर्वाचनमा डडेलधुराबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर तारा प्रसाद जोशी 19,131 मतसहित विजयी भए भने कांग्रेस उम्मेद्वार महरले 12,121 मत मात्रै प्राप्त गरे। यो मत कांग्रेसले 2048 सालपछि पाएको सबैभन्दा कम मत हो। देउवा भने 2048 सालदेखि लगातार यही क्षेत्रबाट चुनाव जित्दै आएका थिए। उनले 2048मा करिब 28,500 मतसहित पहिलो पटक जितेका थिए। त्यसपछि 2051, 2056, 2064, 2074 र 2079 का निर्वाचनमा पनि उनले विजय हासिल गरेका थिए। यसपटक देउवा चुनावी मैदानमा नउत्रिँदा कांग्रेसको मत उल्लेखनीय रूपमा घटेको देखिएको छ। कांग्रेसका केही नेताहरूका अनुसार सिंगापुरबाट गरिएका फोनहरूका कारण करिब 4000 मत प्रभावित भएको हुन सक्ने आशंका गरिएको छ। यसैबीच देउवामाथि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर महरलाई हराउन आग्रह गरेको आरोप समेत लागेको छ। डडेलधुरामा देउवाको गृहपालिका गन्यापदुरा गाउँपालिकामा समेत कांग्रेसभन्दा रासपाले बढी मत पाएको छ। गन्यापदुरा 1मा कांग्रेसले 323 मत पाउँदा रासपाले 621 मत प्राप्त गरेको छ भने गन्यापदुरा 5मा कांग्रेसले 334 मत पाउँदा रासपाले 394 मत ल्याएको छ। यस घटनापछि कांग्रेस डडेलधुरा जिल्ला कार्य समितिले पार्टीभित्रको अन्तर्घातबारे छानबिन प्रक्रिया सुरु गरेको जनाएको छ। वडा स्तरसम्म परिपत्र जारी गरेर पराजयका कारण खोज्न थालिएको एक पदाधिकारीले जनाएका थिए। कांग्रेस उम्मेद्वार नयनसिंह महरले पनि पार्टीको संस्थागत मत नपाएको संकेत गर्दै छानबिनपछि मात्र वास्तविक कारण खुल्ने बताएका छन्। जिल्ला कार्य समितिले छानबिन प्रक्रिया सुरु गरेको छ, त्यसपछि धेरै कुरा स्पष्ट हुनेछ, महरले भने।